हो, यस्तै देउडा गीत संगीत, पुरातन कला संस्कृति, मौलिक परम्परा अनि प्रकृतिको विविधताले भरिपूर्ण एक सुन्दर स्थान हो नाैगाड। 7 नम्बर प्रदेश अन्तर्गत दार्चुला जिल्लाको एउटा महत्त्वपूर्ण स्थानीय तह हो यो नाैगाड गाउँपालिका। साबिकका इयरकोट, खार, सिप्टी र धुलीगढा गाउँ विकास समितिलाई समायोजन गरी विक्रम सम्वत 2073 साल फागुन 25 गते नाैगाड गाउँपालिका घोषणा भएको हो। यस गाउँपालिकाको पूर्वमा मार्मा र अपिहिमाल गाउँपालिका, पश्चिममा महाकाली नगरपालिका र दुहु गाउँपालिका, उत्तरमा दुहु र ब्यास गाउँपालिका तथा दक्षिणमा शैल्यशिखर नगरपालिका भौगोलिक सिमानाको रूपमा जोडिएका छन्। 180.27 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यो गाउँपालिका 6वटा वडामा विभाजित रहेको छ। 15,874 जनसङ्ख्याको बसोबास रहेको यस गाउँपालिका पछिल्लो समय विकास निर्माणका गतिविधितर्फ निकै अग्रसर बन्दै गइरहेको छ। सडक सञ्जालको विस्तार, शिक्षा, स्वास्थ्य, सञ्चार क्षेत्रको गुणस्तरमा अभिवृद्धि ल्याउने, जनताहरूमा सचेतनाको अभिवृद्धि ल्याउँदै विकासको पहुँच बढाउने पाटोमा यो स्थानीय तह नाैगाड गाउँपालिकाका कार्यक्रमहरू प्रभावकारी बन्दै गइरहेको छ। खास गरी यस स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूको आगमन पश्चात विकास निर्माणका पक्षहरूमा सकारात्मक परिवर्तन देखिन थालेको छ।
नाैगाड गाउँपालिकाको स्थानीय तहको निर्वाचन भएको लगभग 2 वर्ष पुग्दैछ। त्यो 2 वर्षको पेरिफेरीमा छौँ हामी। हामीले नाैगाड गाउँपालिकाको जनताको बिचमा त्यति बेला बोलेका प्रतिबद्धताहरू र जो जनताको बिचमा जो विषयवस्तुहरू उठान गरेका थियौँ र ती विषयवस्तुहरूलाई बैठान गर्ने अभियानमा नाैगाड गाउँपालिका अगाडि बढेको छ। र यसको सन्दर्भमा कुरा गर्दै जाँदा हामीले त्यति बेला जनताको बिचमा सडक सञ्जाललाई जनतालाई सडक सञ्जालको पहुँचमा पुर्याउने र अर्को कुरा बोलेको नौगाडमा जो स्वास्थ्यको समस्याहरू छन् र ती स्वास्थ्यका जो मान्छे सिटामल नपाएर प्रताडित भएका थिए, सिटामल लिनको निमित्त नागरिकले 4-4 घन्टा हिँड्नुपर्ने थियो र त्यो बाध्यता, त्यो झन्झट पनि अन्त्य गरेका छौँ। र अर्कोतिर भन्दा यहाँको समग्रमा यहाँका विकास निर्माणका गतिविधिहरू र अनि मुख्य गरी विद्यालय भवनहरू र शैक्षिक गुणस्तरलाई अझ बढावा दिनेतिर नाैगाड गाउँपालिका अगाडि बढेको छ र अन्य कर्मचारी व्यवस्थापनदेखि लिएर अन्य विविध काम कारबाहीमा नाैगाड गाउँपालिका अगाडि बढेको छ र समग्रमा भन्नुपर्दा अहिले विकास निर्माणका गतिविधिहरू हामीले अगाडि बढेका छौँ।
दार्चुला जिल्लाको यो गाउँपालिका ग्रामीण परिवेशले भरिएको छ। यद्यपि भौगोलिक विकटता हुनुको साथै अनेकन स्रोत साधन र सम्भावनाहरूले भने धेरै नै महत्त्वपूर्ण रहेको छ। तसर्थ गाउँवासी जनताहरूको आवश्यकता र मागलाई ध्यानमा राखी सन्तुलित र समन्वयात्मक तवरले विकास निर्माणका कार्ययोजनाहरू सञ्चालन गर्ने पाटोमा यो स्थानीय तह सक्रिय बनेको छ। साथै गाउँपालिका क्षेत्रभित्रका विभिन्न समस्या, मुद्दा मामला, झैझगडा आदि जस्ता विषयवस्तुलाई न्यायिक समिति मार्फत मिलाएर लैजाने काम पनि यहाँ भइरहेको छ।
न्याय समितिमा आएका मुद्दा भन्दाखेरि त उसरी जटिलै छन्, चुनौती छ, तर पनि मिलमिलाप गरेर लागेको छौँ, सबैलाई सुझाएर बुझाएर लागेको छौँ। कसा किसिमका भन्दाखेरि अब मुद्दाहरू त अब ठुलो मुद्दा हेर्न पाइने अधिकार छैन, तर अलिकति जग्गा सम्बन्धी के भने त्यो झौझगडा सम्बन्धी छन्, आइराखेका छन्, त्यो पनि हेरेका छौँ। तर हेरेपछि सुझाइ बुझाइ गरेर मिलापत्तर गरेर लागेको छौँ।
आर्थिक वर्ष 75-76 मा चाहिँ विभिन्न क्षेत्रहरूमा योजनाहरू सञ्चालन भइरहेका छन्। त्यो खानेपानी क्षेत्रमा भयो, अनि पूर्वाधारतिर विद्यालय भवनहरू, अनि त्यसै गरेर वडाका भवनहरू पनि निर्माण भइरहेछन्, अनि बाटाहरू, ग्रामीण सडकहरू भनेर अनि घोरेटा बाटाहरू सञ्चालनमा आइरहेका छन्। अहिले लगभग हाम्रो यो चैत 15 गतेसम्म, हिजो अस्तिको डेटसम्म चाहिँ हाम्रो 80% योजनाहरू चाहिँ सम्पन्न भइसकेका छन् र अब मात्र 20% बाँकी छन् र त्यो चाहिँ अब जेठ महिनाभित्रै सायद सबै सकिन्छन् होला, सबै योजनाहरू सकिन्छन् भन्ने आशा गरौँ।
नाैगाड गाउँपालिकाले सम्पूर्ण ओडाहरूमा सडक सञ्जालको पहुँच पुर्याउने लक्ष्यसहित आफ्नो बजेट तथा योजनालाई प्राथमिकतामा राखेको छ। गाउँपालिका क्षेत्रभित्र रहेका विद्यालयहरूको भवन निर्माण, मर्मत सम्भार, शैक्षिक गुणस्तर बढाउने कार्य, स्वास्थ्य सुविधाको गुणस्तर एवं पहुँच बढाउने काम तथा कर्मचारी व्यवस्थापनको विषयलाई नाैगाड गाउँपालिकाले उच्च प्राथमिकता दिएको छ। हाल दार्चुला दल्लेक नाैगाड गोकुलेश्वर सडकको स्तर उन्नतिको काम भइरहेको छ। यस सडकलाई 3 वर्षभित्रमा कालोपत्रे गर्ने योजनासहित काम अगाडि बढिरहेको हो। त्यसैगरी जामिर साङपाङ एयरकोट जोड्ने सडकको डिपिआर पनि तयार हुँदैछ। यो सडकले वडा नम्बर 1 को केन्द्रसम्मै जोड्नेछ। यही वडा नम्बर 1 पर्यटकीय गन्तव्य स्थलको दृष्टिकोणबाट पनि धेरै नै महत्त्वपूर्ण देखिन्छ। खास गरी नागेश्वरी धाम क्षेत्र, छिपुलदह, जात्रा लक्ष्यरी, दुर्गा भवानी मन्दिर, विभिन्न महत्त्वपूर्ण चराचुरुङ्गी जस्तै डाँफे, मुनाल अनि लालीगुराँसका मनमोहक जङ्गलहरू, अमूल्य जडीबुटी आदि यहाँका प्रमुख आकर्षणका केन्द्रहरू हुन्। 1 नम्बर ओडामा जलविद्युतको पनि प्रचुर सम्भावना रहेको छ। हाल खानेपानीको धारा निर्माण, पुल पुलेसा र कलभट निर्माणको काम द्रुत गतिमा अगाडि बढिरहेको छ। यस ओडामा वडा नम्बर 1 मा अवस्थित श्री भूमिराज माध्यमिक विद्यालय एयरकोटको शैक्षिक गुणस्तर र पूर्वाधार विकासको काममा नाैगाड गाउँपालिकाले सघाउ पुर्याइरहेको छ।
यही विद्यालयको विषयमा थप जानकारी प्रदान गर्नुहुँदै श्री भूमिराज माध्यमिक विद्यालयका शिक्षक।
नाैगाड गाउँपालिकाको चाहिँ स्थानीय तहको निर्वाचनपछि जुन अध्यक्षज्यू लगायत सम्पूर्ण कार्यपालिकाको साथीहरू आउनुभएको छ, उहाँहरूले चाहिँ शिक्षामा निजी स्रोतका शिक्षकहरूको पारिश्रमिकका लागि चाहिँ बजेट विनियोजित गर्नुभएको छ र भौतिक पूर्वाधारका कामहरूमा पनि विशेष जोड दिनुभएको छ। नाैगाड गाउँपालिकाको अध्यक्षज्यू हुनुहुन्छ र उहाँको टिम छ। त्यो टिम चाहिँ हाम्रो नाैगाड गाउँपालिकामा आइसकेपछि उहाँले विकासका काममा शिक्षा, स्वास्थ्य, सडक, सञ्चार र रोजगारी र ऊर्जाका सवालमा चाहिँ पहल कदमी लिइराख्नु भएको छ र उहाँ अध्यक्षज्यू भनेको हाम्रो जनताप्रति जनोत्तरदायी भूमिका खेल्ने र एउटा भिजन भएको मान्छे हुनुहुन्छ। उहाँले चाहिँ पहिला र अहिलेकोमा चाहिँ धेरै अन्तर ल्याउनु भएको छ। अझ पनि उहाँको कार्यकालभित्रै यो नौगाडको केही न केही समृद्धि हुन्छ भन्ने हामीलाई विश्वास छ।
यो नाैगाड गाउँपालिका वडा नम्बर 2 को दृश्य हो। यस ओडामा धार्मिक महत्त्वले भरिएको छिपुलथान मन्दिर अवस्थित रहेको छ। हरियालीयुक्त वनजङ्गल, खुला चौर, मठ मन्दिर, रमणीय बस्तीले गर्दा यो ओडा निकै सुन्दर छ। हाल 2 नम्बर ओडामा खानेपानीको ट्याङ्की निर्माण भइरहेको छ। त्यसैगरी विद्यालय भवन लगायतका अन्य भौतिक पूर्वाधार निर्माणका कार्यहरू पनि अगाडि बढिरहेको छ। दार्चुला जिल्लाको सदरमुकाम जाने सडक पनि यस ओडामा जोडिएको छ। जनताहरूको स्वास्थ्य सेवाको लागि सामुदायिक स्वास्थ्य इकाइ केन्द्रले सेवा प्रदान गरिरहेको छ। कृषि विकासको लागि गाउँपालिकाले विभिन्न सिपमूलक तथा आय आर्जनमूलक तालिमका कार्यक्रमहरू पनि प्रदान गर्दै आइरहेको छ। फलस्वरूप व्यावसायिक कृषि विकासतर्फ यहाँका जनताहरू आकर्षित बन्दैछन् पछिल्लो समय। ओडाको समग्र विकासका लागि चालु आर्थिक वर्षमा थुप्रै प्रभावकारी कार्यक्रमहरू कार्यान्वयनको चरणमा रहेका छन्।
यस 75-76 को बजेटमा हामीले तीनवटा विद्यालय यो 75-76 को बजेटमा राखेका छौँ। त्यो बनाउँदैछौँ, निर्माणाधीन अवस्थामा छन्। स्वास्थ्यतर्फ हामीले 2 नम्बर वडामा हामीले यो अलि भौगोलिक विकटताको कारणले दुईवटा हामीसँग सामुदायिक स्वास्थ्य एकाइ केन्द्रहरू छन्। एउटा सुन्डमुन्डमा हामीले नाैगाड गाउँपालिकाबाट को अनुदान रकमबाट हामीले 3 कोठे पक्की भवन बनाइसकेका छौँ र दल्लेखमा हामीले एउटा अहिले कच्ची भवन भए पनि एउटा सानो भवन सुरुवाती चरणमा छौँ। पूर्व यातायाततर्फ अब भौगोलिक विकटताको कारणले एकदमै दूरदराज गाउँ भएको र थोरै बस्ती भए पनि एकदमै टाढा भएको हुनाले यहाँ बाटोघाटोको एकदमै समस्या थियो। भिर पाखाहरूमा एकदमै झन्डै 1 फिटको बाटोमा ठुल्ठुलो भारीहरू बोक्नुपर्ने, गाईबस्तुहरू हिँडाउनु पर्ने अवस्था थियो। त्यसमा हामीले बाटोघाटो एकदमै पन्खाइदेखि गौड्याट, पारीमेला हुँदै हाम्रो दूरदराज गोधानीसम्म हामीले बाटोघाटोको बनाइसकेका छौँ।
यो वडा नम्बर 3 को दृश्य हो। यस ओडामा रहेको खोलामा पीसीसी पुल हाल निर्माणाधीन अवस्थामा रहेको छ। साथै सडकको छेउछाउमा पर्खाल निर्माणको काम पनि अगाडि बढी नै रहेको छ। अनि ओडाभित्र रहेका सडक सञ्जालको विस्तार स्वरूप सडक निर्माणको कार्य द्रुततर गतिमा अगाडि बढिरहेको छ। व्यावसायिक कृषि विकासको लागि बोट बिरुवाका नर्सरीहरू पनि स्थापना भइसकेको छ यो ओडामा। यस्ता थुप्रै विकासे गतिविधिले तीव्रता पाएको छ नाैगाड गाउँपालिकाको 3 नम्बर ओडामा।
हामीले भनेका छौँ कृषि प्रधान देश भएर आज हामी आलु प्याज चाहिँ बजारबाट किनेर खाइरहेका छौँ। त्यस उसमा जुन हाम्रो गाउँपालिकाबाट हामीले तरकारीका बिउ बिजनहरू, मलका व्यवस्थाहरू वडा वडामा कृषि जेटीहरू गाउँपालिकाबाट राखिएका छन्। तिनीहरूले सुझाव सल्लाह जेटीहरूबाट वैज्ञानिक आधारले कम जमिनमा पनि बढी फलाउने हिसाबले कृषि विशेषज्ञद्वारा चाहिँ तरकारी, पशुपालन, भैँसी पालन अनि कुखुरा पालन, त्यो बाहिरबाट किन्ने सामानहरू हामी नेपालमै आफ्नै गाउँठाउँमा उत्पादन गरेर रोजगारी पनि होस् अनि जनतालाई पनि बाहिर जानलाई समस्या नहोस्, आफ्नै घर दैलोमा आफ्नो रोजगारी पनि होस्, पैसा पनि होस्, जीवन पनि जीवनस्तरमा सुधार होस् भन्ने चाहिँ लक्ष्य लिएका छौँ।
नाैगाड गाउँपालिकाको वडा नम्बर 4 हो यो। 4 नम्बर ओडामा पर्ने सिप्टी गाउँ अनि होपरीगाड गाउँको यो दृश्य निकै रमणीय देखिन्छ। होपरीगाड जलविद्युत उत्पादन स्थल पनि यही 4 नम्बर ओडामा पर्दछ। ओडावासी जनताहरूको आवश्यकता र माग अनुसार विकासका योजनाहरू सञ्चालन गर्दै अगाडि बढिरहेको छ यस ओडा कार्यालय।
यो कार्यक्रमको लागि सर्वप्रथम एक नम्बरमा त मैले यस वडाको लागि विद्यालयको व्यवस्थापन, दुई नम्बरमा हामीले यही स्वास्थ्यको प्रवर्धन, स्वास्थ्य सम्बन्धी र तेस्रो नम्बरमा प्रत्येक यी टोलहरूमा अर्थात् यातायातको सबभन्दा मैले यही नै सर्वप्रथम यही सोचेको छु। जनचेतनामूलक कार्यक्रम 2-3 पटक भइसक्यो र त्यसपछि पनि अझ जनचेतनामूलक यही वन जङ्गल बचाओ, हरिया भरिया गाउँपालिका बनाउने हाम्रो गाउँपालिकाको लक्ष्य पनि छ र यही वडाको पनि त्यही लक्ष्य लिएर अगाडि बढेका छौँ।
यस नाैगाड गाउँपालिका दार्चुलाले सञ्चालन गरेका भौतिक पूर्वाधारका विकास निर्माण एवं सामाजिक विकासका गतिविधि तथा सञ्चालित योजनाहरूको गुणस्तर लगायतका विषयमा यहाँका गाउँवासी जनताहरू के भन्छन् त? स्थानीय जनताहरूको प्रतिक्रिया भने यस्तो रहेको छ।
गाउँपालिकाले पनि पहल गरेकै छ, वडापालिकाले पनि पहल गरेकै छ, अनि सबैले पहल गरेका छन्। अनि त्योभन्दा पनि अगाडि बढाउनु पर्नेछ। त्यसमा गाउँपालिकाले पनि अझै बलियो भएर काम गर्नुपर्नेछ। त्यसमा धेरै लगानी गर्नुपर्नेछ, धेरै विकासका बारेमा अगाडि बढ्नुपर्नेछ।
स्थानीय सरकारले हाम्रो राम्रो प्रगति गरेको छ, त्यसमा धेरै भइरहेछ विकास होइन, विकासको गति चाहिँ यो चलिरहेछ, सबैले राम्रो प्रगति गरेको छ।
अहिलेको स्थानीय सरकारको काम कुरो हेर्दाखेरि हिजोको तुलनामा चाहिँ आकाश पातालको चाहिँ फरक देखिरहेछौँ। अहिले हरेक जनताहरूले बोल्न पाएका छन्, यस्ता मिडिया माध्यमहरू हाम्रो घर दैलोमा पुगेका छन् र विभिन्न विकासका कामहरूमा पनि नयाँ नयाँ प्रविधिहरू जस्तै विद्युतहरू, खानेपानीहरूमा सरसफाइमा धेरै चाहिँ अगाडि बढेका छन् र अहिलेको स्थानीय सरकारले गर्दाखेरि धेरै कुरामा चाहिँ फरक पाएका छौँ।
अलिकति फरक छ।
अगाडिको भन्दा अहिले चलिरहेको छ काम, अझै पनि होला भन्ने आशा लाग्दछ।
हस्, धन्यवाद।
अहिलेको सरकारले गरेको र यो गाउँहरूमा यो बजेट आयो नि, यो बजेट यिनीहरूले हामीलाई कसो लाग्छ भने अहिलेको यो आन्दोलनले राम्रो गरिरहेको रहेछन् यिनीहरूले। यत्रो ढिकुटी त्यो केन्द्रीय स्तरमा रहेछ, यो अहिले हामीले काम गर्न पायौँ, होइन हामीले अहिले सदुपयोग गर्न पायौँ। नत्र यो सम्म खेसरबाट हामी नुन दार्चुलाबाट खान्थ्यौँ होइन। अहिले हेर्नु न हामीहरूको नुन काँक्रा यो प्रत्येक चिजहरू चाहिँ त्यो बजारको जस्तो प्रत्येक फलफुल खान पायौँ होइन। रोडको यो बाटोघाटोको गर्दा त हो। अब उनीहरूले 1-1.5 सालमा करिब यतिसम्म प्रगति गरिरहेका छ, राम्रै उपचार गरिरहेका छ।
नाैगाड गाउँपालिकाको वडा नम्बर 5 मा हाल 8 मेगावाट क्षमताको जलविद्युत केन्द्र निर्माणाधीन अवस्थामा रहेको छ। त्यसैगरी भौतिक पूर्वाधार निर्माणतर्फ खोलामा मोटरेबल पुल निर्माणाधीन अवस्थामा छ। वडा नम्बर 5 को शिक्षा, स्वास्थ्य, सडक, पुलपुलेसा, कृषि विकास आदि जस्ता क्षेत्रहरूको विकास मार्फत ओडावासी जनताहरूमाझ विकासको प्रत्याभूति दिलाउनमा यो 5 नम्बर ओडा तल्लीन बनेको छ।
मेरो वडा भनेको अलिकति साबिकको गाविस छुट्टिएबाट वडा नम्बर 8 र वडा नम्बर 9 छुटिएको र साबिकै गाविस धुलगडाबाट पनि वडा नम्बर 8 र वडा नम्बर छुटिएको वडा हो। त्यसमा पुरानो सरकारी संरचना भनेको न भवन न कुनै पनि नभएको अवस्था र अहिले मैले चुनाव जितेपछि करिब करिब 2 सालको अवधिमा एउटा स्वास्थ्य चौकी, एउटा घट्टाखोला भन्ने ठाउँमा स्कुल, एउटा समाजी आधारभूत विद्यालयमा मल्लोतलामा स्कुल, अनि दुईवटा आरसिसी पुल 74को कुरा गर्दाखेरि, अनि तपाईँको 5-6 वटा गोरेटा बाटाहरू र अहिले भर्खरै यो 2075 सालको बजेटमा सबभन्दा ठुलो बजेट भनेको वडा नम्बर 5 को वडा कार्यालय भवन करिब करिब समाप्त भएर अहिले लास्टतिर पुगेको छ र दरवाजाहरू सबै मिलाइसक्नु भएको छ।
नाैगाड गाउँपालिका वडा नम्बर 6 मा हाल 1 करोड 25 लाख रकमको लागतमा 14 कोठे छात्रावास निर्माणाधीन स्थितिमा छ। त्यसैगरी सामुदायिक स्वास्थ्य केन्द्र पनि निर्माणकै क्रममा रहेको छ। यो बस्ती अनि यहाँका जनताहरूको जीवनयापनमा सुधार ल्याउन ओडाका जनप्रतिनिधिहरू हरदम क्रियाशील भई प्रभावकारी योजनाको कार्यान्वयनमा जुटिरहेका देख्न सकिन्छ।
सबभन्दा बढी कृषिमा महत्त्व दिने भन्ने छ। नेपाल कृषि प्रधान देश भए तापनि धेरैजसो विकट ठाउँहरूमा हाम्रो सिँचाइ कुलोको अभाव छ, सिँचाइको अभाव छ र त्यो हामीले सिँचाइ परिपूर्ति गर्न सकिरहेका छैनौँ। त्यो सिँचाइ परिपूर्ति भयो भने कृषिबाट पनि हामीलाई थोडा जस्तै 2 महिना खाने अनाजहरू हामी 6 महिनासम्म खान पुगाउन सक्छौँ। त्यस्तै भेटनरी वो गाईबस्तु बाख्रा पालनमा पनि हामीले जोड दिएको छ। केही बाख्रा पालनहरू पनि व्यवसायहरू दर्ता भएका छन्। भेडा पालन पनि मेरो वडामा करिब करिब 10-12 परिवारले भेडा पालन गरिराखेका छन्। केही मौरी पालनहरू पनि बनाइरहेका छन्। त्यसै गरी हाम्रो यस नाैगाड गाउँपालिका अन्तर्गतको 6 नम्बर वडामा समृद्धिको सम्भावना भनेको त्यही मात्र छ र त्यो पनि हो। र एउटा यो हाम्रो यो नाैगाड गाउँपालिकाको 6 नम्बर वडामा यो मौने खोला लघु जलविद्युत आयोजना पनि केही रकम त्यसबाट पनि हामीले गर्ने गरेका छौँ। त्यो पनि स्रोत बन्ने छ भोलिका दिनमा। त्यो विद्युतलाई हामीले प्रसारण लाइनमा जोड्न सक्यो भने त्यहाँबाट पनि हाम्रो समृद्धि नै छ। विद्यार्थी भाइ बहिनीहरूको लागि ठाउँ ठाउँमा विद्यालय बनाउन सक्यो भने उनीहरू शिक्षित भयो भने त्यो पनि एउटा रोजगारीको अवसर बन्न सक्नेछ। स्वास्थ्यको लागि ठाउँ ठाउँमा हामीले सामुदायिक इकाइ केन्द्र स्थापना गरेका छौँ। त्यो स्वास्थ्यलाई नै एकदम स्वच्छ स्वास्थ्य भएको मान्छे बनाउन सक्यो भने त्यसबाट पनि समृद्धिको सम्भावना हुन्छ भन्ने मैले देखिरहेको छु।
नाैगाड गाउँपालिकामा हाल 13वटा स्वास्थ्य संस्थाहरू रहेका छन्। साथै सिप्टी, धुलीगढा, खार र इयरकोटमा स्वास्थ्य प्रयोगशाला पनि स्थापना भई सेवा उपलब्ध हुँदै आइरहेको छ। त्यसैगरी कृषि तथा पशुपालनको वैज्ञानिक र व्यावसायिक विकासको लागि विभिन्न सिपमूलक तथा आय आर्जनमूलक तालिमहरू पनि प्रदान गर्दै आइरहेको छ नाैगाड गाउँपालिकाले। गाउँपालिकाले पशुपालनतर्फ भेडा पालनमा अनुदान सेवा समेत प्रदान गर्दै आइरहेको छ। व्यावसायिक खेतीको लागि भने माटो प्रयोगशाला समेत स्थापना गरिएको छ। लघु उद्यमतर्फ गाउँवासी जनताहरूलाई साबुन बनाउने तालिम प्रदान गरी केही साबुन समेत उत्पादन गरिसकेको छ। यस्ता उपयोगी लघु उद्यमका सिपमूलक तालिमहरू मार्फत जनताहरूको आर्थिक एवं सामाजिक जीवनस्तरमा सुधार ल्याउने नाैगाड गाउँपालिकाको योजना वास्तवमै उपलब्धिपूर्ण अनि प्रभावकारी बन्दै गइरहेको छ। खास गरी 3वटा ठूला सडक निर्माणको लागि डिपिआर तयार पार्दै काम गर्ने योजना बनाएको छ नाैगाड गाउँपालिकाले। ती 3वटा महत्त्वपूर्ण सडकहरूमा होपरीगाड सिप्टी मार्मा ग्रामीण सडक, सुकखोला गडीगाड कन्डुङ्गा महाकाली सडक, जामिर साङपाङ एयरपोर्ट सडक हुन्। सामान्य ओडा स्तरका सडकहरू भने निरन्तर निर्माणकै क्रममा रहेका छन्, जसले गाउँवासी जनताहरूमा आवत जावतमा सहजता ल्याउने काम प्रदान गरिरहेको छ। अबको 3 वर्षभित्रमा सम्पूर्ण ओडाहरूमा सडकको पहुँच पुर्याउने आफ्नो योजना रहेको कुरा बताउनुहुन्छ नाैगाड गाउँपालिकाका अध्यक्ष प्रेमसिंह धामी।
यसको मुख्य गरी जो दार्चुला, दल्लेक, नाैगाड र गोग्लेश्वरको जो सडक छ, यो सडकको स्तर उन्नति अहिले सामान्य रूपमा हामीले गरिरहेका छौँ ट्रेक खोल्नेसम्म। र यसको मुख्य गरी यो योजनालाई, यो सडकलाई प्रदेशको गौरवको योजनामा लिनको निमित्त प्रदेश सरकारसँग हामीले अनुरोध गरेका छौँ र मलाई लाग्छ अब आउने नयाँ आर्थिक वर्षमा प्रदेशको गौरवको योजनामा जान्छ र प्रदेश सरकारबाट बहुवर्षीय ठेका प्रक्रियामा गएर यो 2-3 वर्षमा, 3 वर्षभित्रै कालोपत्रेतिर अगाडि बढ्छ। एउटा कुरा भयो भने अर्कोतिर जो ग्रामीण जो सडकहरू छन्, के अरे दल्लेक, सुन्डमुन्ड, नागु र सिना ब्यास गाउँपालिकासम्म जोड्ने सडक भयो र होपरीगाड, सिप्टी, मार्मा गाउँपालिकासँग जोड्ने सडक, सुकाखोला, गडीगाड, पन्डुङ्गा हुँदै महाकाली नगरपालिकासम्म जोड्ने सडक र अर्कोतिर सामान्य गाउँ बस्तीमा जाने सडकहरू वडा जामिर साम्पाङ वडा नम्बर 1 को कार्यालयसम्म जोड्ने सडक हामीले अहिले निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ र निकट भविष्यमा सबै वडाहरू रोडको सञ्जालको पहुँचमा पुग्छन् र अबको 3 वर्षभित्र सबै वडा कार्यालयसम्म सडक सञ्जाल पुग्छ र यहाँको जनतालाई सडक सञ्जालमा हामी ल्याउँछौँ। हामी त्यो ऐमा अगाडि बढेका छौँ।
यो सुन्दर गाउँपालिका मौलिक कला संस्कृति, रहनसहन, परम्परा र प्राकृतिक स्रोत साधनको दृष्टिकोणले धेरै नै महत्त्व बोकेको क्षेत्र हो। विकास र समृद्धिको प्रचुर सम्भावना बोकेको दार्चुला जिल्लाको यो क्षेत्रको मुहार परिवर्तन गर्न यहाँका जनप्रतिनिधिहरू दिनरात सक्रियताका साथ जुटिरहेका छन्। पर्यटकीय, जलस्रोत र धार्मिक दृष्टिकोणले यो ठाउँ धेरै नै उर्वर रहेको छ अनि सम्भावनायुक्त छ। भौतिक पूर्वाधार विकास एवं सामाजिक विकासको माध्यमबाट नाैगाड गाउँपालिकाका जनताहरूको जीवनस्तरमा आशातीत परिवर्तन ल्याउने योजना सहित यो स्थानीय तहले आफ्नो बजेट र योजना केन्द्रित गराउँदै आएको छ। दूरदराजको यो ग्रामीण स्थानीय तहले विकास निर्माणको पथमा आफूलाई सफल दिशातर्फ केन्द्रित गर्दै जनताहरूको मन जित्न सफल बनिरहोस् अनि समुन्नत, समृद्ध र विकसित नाैगाड गाउँपालिका निर्माणमा प्रगति हात पार्दै अगाडि बढ्दै जाओस्। हाम्रो पनि शुभकामना नाैगाड गाउँपालिका दार्चुलालाई।